भोलि लानु भन्नुभएको छ। यता हुँदो रहेछ नि दिदी, अनि भुइँमा किन सुत्नु भएको बिरामी मान्छे? तातो हुन्छ भनेर। अनि अस्ति किनिदिएको पङ्खा चाहिँ खोइ? हजुर होइन नि, तपाईँले चाहिँ लगाउनुपर्छ, तपाईँ चाहिँ गर्मीमा धेरै बस्नु हुँदैन नि त।
पल्लोपट्टि छ।
मैले यहाँनिर राखेर लगाएर गएको थिएँ। छ त। यो डल्ली कतिमा पढ्छिन्?
मनमा।
ल राम्रो पढ्नु। आउनु। नमस्कार सम्पूर्णमा, म भुटानी भाइ विशाल चौहान। आज पनि मैले यहाँ दिदीहरूको घरमा सहयोग लिएर आइसकेको छु। सहयोग पठाइदिनु हुने सहयोगी मनका धनी भावी राई, रेणुका राई, पासाङ तामाङ, दिकु गुरुङ, बुनु गुरुङ, पवित्र गुरुङलाई thank you so much, हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहेँ। तपाईँहरूले पठाइदिनु भएको 40,680 रुपियाँ लिएर म यहाँ अङ्कल र दिदीको घरमा आइसकेको छु। तपाईँहरूलाई मेरो काम कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो नयाँ युट्युब च्यानल छ भुटानी भाइ, सबैजनाले सब्सक्राइब गरिदिनु होला। हजुरहरूको यो सहयोगी भावनालाई मेरो अन्तर आत्माबाट नै thank you so much, big respect भन्दै thank you so much. अझै आउँदा दिनहरूमा पनि यस्तो दुःख गाह्रो अप्ठ्यारो साह्रो परिस्थिति परेको देख्नुभयो भने हजुरहरूले यसरी नै हाम्रो क्याम्पमा सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आशा पनि राखेको छु। र अब हजुरहरूले पठाइदिनु भएको यो रकम चाहिँ मैले यहाँ दिन लागिरहेको छु। यो गन्नुहोस् त, यहाँ 40,000 छ। पुग्यो पैसा? ल एक मिनट। र यहाँ 40,000 रुपियाँ छ, 680 चाहिँ उहाँहरूले भाइले तेल लगाउने भनिदिनु भएको थियो। Thank you so much. हजुरहरूको त्यो पैसा पनि म कुनै ठाउँमा खर्च गर्नेछु, तपाईँहरूले देखि नै हाल्नुहुन्छ मेरो काम। यो तपाईँकै हातमा दिनु भन्नुभएको थियो, यहाँ 40,000 रुपियाँ छ ल। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई यसरी दुःखमा परेको बेलामा साथ सपोर्ट गरिराख्नु भएको छ,
धेरै धेरै धन्यवाद भन्छु। अब के गर्नु, अब दुःख भयो, त्यस्तै अब दुःखमा साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। त्यति भन्नु छ।
हो। ल धन्यवाद, उहाँले तपाईँहरूलाई धेरै धेरै धन्यवाद भनिसक्नु भएको छ। र तपाईँ छिट्टै जाति हुनुहोस्, मेरो पनि यो तपाईँलाई शुभकामना, शीघ्र स्वास्थ्य लाभको कामना। हजुरहरू परेको बेलामा त मलाई बोलाउनु भयो, म आएँ, हजुरहरूलाई गर्ने सहयोग गरि नै रहेको छु। तपाईँहरूले पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला है। हस् त, धन्यवाद।